सम्पूर्णमा सेवा। आज चाहिँ मैले अस्ति बनाइराखेको सनफ्लावर ब्यागको प्याटर्न थियो, त्यो चाहिँ कसरी जोड्ने र ब्याग रेडी गर्ने भनेर चाहिँ म आज सिकाउँदैछु यहाँ। यो चाहिँ अब यसरी मैले यता बनी यसरी जोइन गरिसकेको छु यस्तो, अनि यसलाई फेरि यहाँ जोइन गर्ने हो। अनि यहाँ जोइन गर्नलाई चाहिँ यसरी दुईटामा यहाँ कर्नरमा प्वाल छ, यहाँ र यहाँ यसरी जोड्ने, अनि यहाँबाट हामीले धागोलाई यसरी तान्ने, एक सिक्री त्यहाँ बुन्ने र म चाहिँ यताबाट टर्न गर्छु जहिले पनि, किनभने यो चाहिँ अलिकति दह्रो होस् भन्नको लागि। अनि एक सिक्री तानेर यसलाई चाहिँ मुनि राख्नुपर्ने हुन्छ। अनि मुनि राखेर चाहिँ यहाँ यो एउटा घर छ, योबाट आएको यो एउटा घर, अनि यहाँबाट अब यो यहाँ सुरु भएको यो अर्को घरलाई चाहिँ एकैचोटि बुनेर निकाल्ने यसरी। अनि फेरि यहाँ, अनि फेरि यहाँ गरेर एकैचोटि यसरी निकाल्ने, फेरि यसमा, अनि फेरि यसमा, यसमा, यसरी नै हामीले यो पुरै जोइन गर्ने तरिका चाहिँ तपाईहरुले सिक्नुहोला। यस्तो गरेर यसरी यसो गरेर गर्ने। म चाहिँ यसरी नै जोइन गर्ने गर्छु। अरू अरू पनि तरिकाहरू हुन्छन्, तर मलाई चाहिँ इजी लाग्ने, सजिलो लाग्ने र राम्रो पनि देखिएको जस्तो लाग्छ मलाई चाहिँ यसरी गर्दाखेरि। सो म चाहिँ यसरी गर्छु। हजुरहरूले अरू तरिकाबाट पनि गर्न सक्नुहुन्छ, म चाहिँ तर यसरी नै गर्छु। अनि यो एन्डिङमा आएपछि यहाँ अघिको जस्तै कर्नरमा प्वाल हुन्छ, एकचोटि बुनेर चाहिँ सट्ट यसरी निकालिदिने, अनि यसलाई कट गर्ने हो। अनि यो चाहिँ यस्तो खाले भएर अनि त्यहाँ पछाडि चाहिँ सबै यसरी हामीले जोइन गरिसकेपछि यो चाहिँ यसरी जोड्नुपर्ने हुन्छ। एउटा चाहिँ यसरी 1 अनि यहाँ 3 हुनु पर्यो, अनि त्यहाँदेखि फेरि अर्को पनि 3 हुनुपर्छ, अर्को चाहिँ 2 हुनुपर्छ, अनि अर्को 4वटालाई चाहिँ लाइनले यसरी जोइन गरेको हुनुपर्छ। अब हामीले यसलाई फेरि जोइन गर्नुपर्ने हुन्छ है त। त्यसपछि चाहिँ हामीले चाहिँ यसरी जोड्नुपर्ने हुन्छ, यहाँ अनि यहाँ सिलाउनु पर्ने हुन्छ, यहाँ, अनि यो चाहिँ अलरेडी भइसकेको छ। यो चाहिँ मैले जोडेर यस्तो बनाइसकेको छु। अब चाहिँ मैले चाहिँ यहाँनिर यसलाई चाहिँ यसरी फोल्ड गर्नुपर्ने हुन्छ, यस्तो हुन्छ। अनि यसलाई यहाँ ल्याउने र यहाँबाट सिलाउँदै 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 यहाँसम्म सिलाउनु पर्ने हुन्छ, जोइन गर्नुपर्ने हुन्छ। यसलाई पनि यस्तो गरेर यहाँदेखि यहाँ चाहिँ यहाँदेखिसम्म म सिलाएर चाहिँ तपाईहरुलाई देखाउने छु। फेरि फाइनल्ली यो ब्याग चाहिँ जोड्दाखेरि चाहिँ यस्तो भयो। अब यहाँबाट सानो सिङ्गल क्रोसे बन्दै बन्दै यहाँ लगेर यहाँ चाहिँ स्ट्र्याप के भन्छ त्यसलाई, नाम्जा अथवा डोरी बन्नुपर्ने हुन्छ। स्ट्र्याप यहाँदेखि यहाँसम्म बन्नुपर्ने हुन्छ। अनि बनिसकेपछि यो भित्र चाहिँ यस्तो छ। अब यसलाई चाहिँ अनि भित्री हाल्नुपर्ने हुन्छ, कपडाभित्रबाट कभर गर्नुपर्ने हुन्छ। अब चाहिँ म चाहिँ नाम्जा बन्दैछु, डोरी बन्दैछु। बन्नुलाई यहाँ चाहिँ सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। यो चाहिँ भरे यता फेरि राउन्ड गर्नु आउने हुन्छ, त्यही भएर त्यो आउँदाखेरि चाहिँ ठुलो मोटो धेरै नहोस् भनेर यहाँ चाहिँ हामीले सिङ्गल क्रोसे गर्ने हो। अब यहाँबाट हामीले यसरी सिङ्गल क्रोसे बन्दै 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 जाने हो र यहाँ हामी चाहिँ कर्नरमा पुग्नुपर्ने हुन्छ।
अनि फाइनल्ली म चाहिँ यहाँ कर्नरमा पुगेको छु। कर्नरमा गएपछि मैले एकचोटि यहाँ बुनिसकेँ। अब फेरि पनि एकचोटि बुन्नुपर्ने हुन्छ। दुईचोटि सिङ्गल क्रोसे बनेपछि अब यहाँ चाहिँ सिक्री तान्नुपर्ने हुन्छ। म चाहिँ यहाँ चाहिँ 90 अथवा म 100 आफूलाई चेक गर्ने कत्रो ठिक्क लाग्छ स्ट्र्याप चाहिँ, नाम्चा चाहिँ कत्रो ठिक्क लाग्छ डोरी, त्यत्रोको लागि हामीले चाहिँ अब 1 2 भयो, के भन्छ सिक्री बन्नुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, यसरी नै बन्दै जाउँ। अब मैले चाहिँ यसमा चाहिँ 100 चेन तानिसकेको छु, बुनिसकेको छु 100वटा चेन टोटल। अब 100 चेन बनाइसकेपछि चाहिँ हामीले चाहिँ अब यहाँ अघि यहाँदेखि मैले स्टार्ट गरेको थिएँ भने यसको सिधा यो हुँदै हुँदै यहाँ ल्याउनु पर्ने हुन्छ, यहाँ जोइन गर्नुपर्ने हुन्छ। यसरी यो प्वालमा यहाँ सिङ्गल क्रोसे अनि फेरि पनि यहाँ सिङ्गल क्रोसे दुईचोटि गरेर अनि यहाँदेखि फेरि कन्टिन्यू अघि जस्तै नै सिङ्गल क्रोसे गर्दै गर्दै यहाँबाट यसरी जाने हो। यसरी सिङ्गल क्रोसे गर्दै गर्दै हामी चाहिँ यहाँबाट राउन्ड राउन्ड तपाईँलाई म यहाँ कर्नरमा पुर्याएर देखाउँछु है त। अब चाहिँ म चाहिँ यहाँ अघि जोइन गरेँ मैले त्यो स्ट्र्याप्स, अनि यहाँ जोइन गरिसकेपछि चाहिँ यहाँबाट सिङ्गल क्रोसे बन्दै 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 म यो कर्नरमा आइपुगेको छु। यो कर्नरमा आइसकेपछि चाहिँ हामीले चाहिँ यहाँ पनि कर्नरमा आइसकेपछि सिङ्गल क्रोसे नै गर्ने। अनि यो एउटा प्वाल छ, यसमा सिङ्गल क्रोसे एक गर्ने। अनि यहाँ यस धागोलाई पछाडि लुकाएर यहाँ अलिक ठुलो छ प्वाल, यसमा चाहिँ सिङ्गल क्रोसे तर एकै ठाउँ घोचेर दुईचोटि गर्ने, दुईचोटि गर्ने। अनि फेरि अर्कोपट्टि फेरि आउँछ, यहाँ पनि एउटा प्वाल यस्तै यो कर्नर नै छ, यहाँ पनि एकचोटि सिङ्गल क्रोसे नै गरिदिने। अनि यस्तै यस्तो फाइनली हामीले हेर्दा लुक्स चाहिँ यस्तो भएर आउँछ। यहाँ सिङ्गल क्रोसे सिङ्गल क्रोसे तर टु टाइम, अनि यहाँ फेरि सिङ्गल क्रोसे, अनि फेरि कन्टिन्यू अघि नै जस्तै नै यसो गर्दै नै सिङ्गल क्रोसे नै गर्दै जाने। सिङ्गल क्रोसे बन्दै बन्दै यहाँ पुगेपछि तपाईँलाई म देखाउँछु है त। अनि मैले अब यहाँदेखि सिङ्गल क्रोसे गर्दै गर्दै मैले यहाँ आइपुगेको छु। यहाँ आइपुगेपछि अब यहाँ पनि अघि जस्तै नै सिङ्गल क्रोसे नै तर टु टाइम बन्ने, दुईचोटि यसरी बनिसकेपछि फेरि अब चेन 100 चेन तान्ने 1 2 3 4 5 यसै गरेर तपाईँले फेरि 100 चेन तान्नु होला। अनि मैले फेरि 100वटा फेरि यसरी चेन फेरि बनेर मैले आइसकेँ। अब यो यहाँबाट फेरि यहाँ पनि हामीले जोइन गरिदिनु पर्ने हुन्छ। अनि यहाँ बुनिदिनु पर्ने हुन्छ सिङ्गल क्रोसे दुईचोटि। अब यो जोइन भइसक्यो। अब फेरि हामीले यता चाहिँ अघि जस्तै नै सिङ्गल क्रोसे यो घरै पछि प्रत्येक घरमा एकै घर नछोडिकन सिङ्गल क्रोसे गरेर हामी चाहिँ जाने हो। अब हेर्नुहोस् यो डोरी यहाँ भइसक्यो। यसको तपाईँहरूलाई नबुनिकन पनि देखाउँछु त, यस्तै यो ब्याकको लुक्स यस्तो हुँदैछ। अब यसलाई हामीले अझै बन्दै जानुपर्ने हुन्छ। म तपाईँहरूलाई देखाउने नै छु। अनि यसरी बन्दै अब हामीले सिङ्गल क्रोसे बन्दै नै जाने हो। कन्टिन्यू यहाँ बन्दै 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 यहाँबाट बन्दै यो कर्नरदेखि बन्दै अब यहाँ आएपछि म तपाईँहरूलाई देखाउने छु। यसरी चाहिँ म बन्दै बन्दै यहाँ आइपुगेको छु। अब यहाँ आइसकेपछि यहाँबाट हामीले अब यो चेन अघि तानेको 100 चेन छ, त्यसलाई पनि बन्नुपर्ने हुन्छ। यसो गरेर यहाँबाट यसरी सिङ्गल क्रोसे यो प्रत्येक घरै पछि यसरी सिङ्गल क्रोसे बन्दै जाने हो। यो चाहिँ हाम्रो यहाँबाट एउटा पनि चेनलाई नछोडिकन हामीले चाहिँ चेन बनाउनु पर्ने हुन्छ। सिङ्गल क्रोसे यसरी सबै यसरी नै बन्दै जानुपर्ने हुन्छ। यसको एउटा लाइनै हुन्छ घरहरू, प्रत्येक घरमा एउटै पनि घर छोड्नु भएन। यदि घर छोडियो भने चाहिँ अब बाङ्गो हुने हुन्छ, राम्रो देखिँदैन, खुम्चिने हुन्छ अनि फिनिसिङ पनि राम्रो आउँदैन। त्यसैले एकै घर पनि हामीले चाहिँ नछोडिकन यसरी चाहिँ बन्नुपर्ने हुन्छ। 100 चेन, 100वटा चेन मैले अघि बनाएको थिएँ, दुईपट्टिको गरेर 200 भएको छ। यसरी नै बन्दै जानु होला तपाईँहरू पनि। एकदमै सजिलो र छिटो सनफ्लावर ब्याग हो यो चाहिँ, मलाई लाग्छ, किनभने मैले धेरै बुनेको छु यस्तो। अनि बुन्दाखेरि मलाई चाहिँ सबैभन्दा सजिलो र छिटो लागेको ब्याग चाहिँ यही हो। यसरी नै तपाईँहरूले पनि बुन्दै जानुहोला, सबै दुवैपट्टि बन्दै जानुहोला। म यतापट्टि सकेर मात्रै देखाउने छु है त। अब चाहिँ म यहाँ यो कर्नरमा आइसकेको छु। यो कर्नरमा आएपछि चाहिँ हामीले यसरी नै अब यस्तो भएको हुन्छ नि त, अनि त्यही भएर यहाँ यस्तो यु सेप, राम्रो सेप निकाल्नुको लागि चाहिँ हामीले यहाँ मजाले बन्नुपर्ने हुन्छ। फिनिसिङ राम्रो बनाएर अनि त्यहाँदेखि यसरी नै यहाँ पनि घरहरू छुट्टिएको नै हुन्छ। त्यही पनि यहाँनिर चाहिँ अब यस्तो हुन्छ नि त, यहाँनिर अब अघि दुई घर निकालेको हुन्छौँ, त्यही भएर यहाँनिर घर हुँदैन, त्यही पनि यहाँनिर हामीले यसरी घोचेर चाहिँ यसरी बन्नुपर्ने हुन्छ नि। यहाँ पुवाल देखिन्छ, पुवाल देखिएकोमा पनि यसरी नै बुन्ने। अब यसरी नर्मल यो घरहरू बुन्दै बुन्दै जाने, जति पनि अब आएको हुन्छ। यसरी चाहिँ हामीले नाम्जा बन्नुपर्ने हुन्छ। अनि यसरी प्रत्येक घरमा हामीले जति पनि घरहरू देख्छौँ त्यो चाहिँ एउटै पनि नछोडिकन हामीले चाहिँ बन्नुपर्ने हुन्छ। नछोडिकन धागो सिङ्गल क्रोसे यसरी नछोडी बन्ने, सरासरी बन्दै जाने यसरी नै। अब हामी यो सेप कर्नरमा आइपुग्यौँ। अब यो कर्नरमा आइसकेपछि पनि यहाँ अब यहाँसम्म बनिसकेपछि यो कर्नरको एउटा पुवालमा यहाँ चाहिँ यहाँ यही पुवालमा घोचेर एक घर बन्नुपर्ने हुन्छ। अनि धागोहरूभित्र लुकाएर यहाँ चाहिँ ठुलो एउटा पुवाल यो भी भएर आएको हुन्छ यहाँ, यसमा चाहिँ हामीले दुई घर बन्नुपर्ने हुन्छ। यहाँ धेरै ठुलो ग्याप छ नि त, त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ सिङ्गल क्रोसे 2 टाइम। अनि फेरि यहाँ आएपछि एउटा पुवाल छ यहाँ, यहाँ फेरि एउटा बन्ने, अनि फेरि अघि जस्तै यहाँबाट सुरु गर्ने। यहाँ चाहिँ अब यस्तो खाले देखियो है, फिनिसिङ यसरी आउँछ। यसरी अब बन्दै जाने, यसरी नै बार बार हामीले अघि मैले 3 रो उतापट्टि बनेको थिएँ, हामीले यता भित्रपट्टि साइडबाट पनि 3 नै बन्दा पनि हुन्छ। तपाईँलाई यो नाम्जा अलि ठुलो जस्तो लाग्छ भने 2 मात्रै भन्दाखेरि पनि केही फरक पर्दैन, किनभने अघि नै हामीले 3 त बनिसकेको छौँ नि त एकपट्टि त, अनि त्यो भएकोले गर्दा 2 भन्दा पनि केही फरक पर्दैन। आफूलाई यो डोरी चाहिँ कत्रो मनपर्छ त्यत्रो बन्ने हो, सानो मनपर्छ भने सानै बन्ने हो, ठुलो मनपर्छ भने ठुलै नै बन्ने हो। यो चाहिँ आफ्नो विचारको कुरा हुन्छ, चोइसको कुरा। अब यहाँ आइपुग्यो, यहाँ आइपुगेपछि यही अघि जस्तै नै यो प्वालमा एक बन्ने। अनि अघि हामीले यहाँबाट थालेको थियौँ यो प्वालमा घोचेर, अब यहाँ घोच्यो भने चाहिँ यस्तो कुना पसेको जस्तो हुन्छ, त्यही भएर हामीले चाहिँ यहाँनिर रोमा यहाँ बन्नुपर्ने हुन्छ यसरी। अब फेरि दोहोऱ्याएर त्यसरी नै यसरी नै बन्दै बन्दै जानुहोस्। बन्दै गएर अब यसरी नै बन्दै बन्दै जानुहोला कन्टिन्यू। अब चाहिँ म धेरै लामो भिडियो हुने हुन्छ, त्यही भएर म चाहिँ अब यहाँबाट यता सक्दै सक्दै यहाँबाट अब म बनेर सक्दै सक्दै यो फिता सबै म बनिसक्छु। अनि बनिसकेर यहाँबाट यो भीमा यहाँ आइपुगेर म देखाउँछु। यहाँ चाहिँ बटम लाउने चाहिँ भाग राख्नुपर्ने हुन्छ, त्यही भएर म यहाँ आएर मात्रै तपाईँहरूलाई देखाउने छु। अब चाहिँ म फाइनल्ली यहाँनिर आइपुगेको छु। अब यहाँ चाहिँ हामीले यसरी बटम राखेर अनि यो बटममा अड्काउने हामीले टाँक घर बनाउनु पर्ने हुन्छ डोरी। अनि त्यसको लागि म चाहिँ टाँक घर बनाउँदैछु। यो बटम चाहिँ हामीले बन्द गर्नुको लागि अब जस्तै खाले भए पनि बटम एउटा लाउनु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ यहाँ आइसकेपछि चाहिँ म चाहिँ अब यहाँ बन्ने अघि जस्तै नै यसरी नै बन्दै जाने। यो कर्नरमा आइपुगेको छौँ। अनि अघि यहाँनिर मैले अब यहाँ बन्दै नै जाने। अब यहाँनिर बिचमा अघि मैले दुई घर भनेको छु नि त, 1 2, अनि त्यसकै बिचमा चाहिँ यसरी टिप्ने, यहाँ पनि बनिदिने अनि सिक्री तान्ने, 1 2 3 4 5 6 7 8 9 10। 10 तानेर यस्तो गरेर हेर्ने, आफूलाई त्यो बटम छिर्छ कि छिर्दैन जस्तो लाग्छ भने यसरी ट्राई गर्ने। छिर्छ छिर्दैन जस्तो लाग्छ मलाई, अलिक छिर्दैन कि जस्तो लाग्यो, त्यो भएकोले गर्दा यो अलिक ठुलो बटम छ। म चाहिँ अब 10 भएको छ, 11 12, 12 तानेर अनि अघि मैले जहाँनिर नै घोचेर मैले यहाँ सुरु गरेको थिएँ, म फेरि त्यही प्वालमा यो बिचमा म चाहिँ त्यही प्वालमा फेरि यसरी घोचेर निकाल्छु। अनि यहीँ म चाहिँ स्लिप स्टिच गरिदिन्छु यसरी धागो नचढाई। अनि अब बाँकी रह्यो यहाँ एउटा घर, अब त्यसकै छेउबाट फेरि हामीले चाहिँ बन्दै जाने, यसरी नै कन्टिन्यू बन्दै जाने। यसरी नै बन्दै जाने। अनि यो यस्तो भयो, यो चाहिँ ठ्याक्क बिचमा भएको छ यसरी। अनि यसरी बन्दै जाने। अब मेरो चाहिँ यो ब्याग सकिएको छ साथीहरू। यस्तै ब्यागहरू मेरो भिडियो हेरेर तपाईहरूले पनि बन्नु सिक्नु सक्नुहुनेछ। अब मेरो भर्खर नै हो मैले पनि स्टार्ट गरेको भिडियो बनाउनलाई। मैले यो ब्यागहरू चाहिँ धेरै नै बुन्थेँ, तर मैले भिडियो चाहिँ बनाएको थिइनँ। अहिले चाहिँ मलाई एकदम रहर लागेर बनाउन चाहिँ थालेको छु। I hope तपाईहरूलाई मनपर्छ होला, हेर्नु र बुझ्नुहुन्छ होला। अनि यहाँ आइसक्यो म चाहिँ अब यहीँदेखि स्टार्ट गरेको, त्यही भएर यहाँ चाहिँ अब स्लिप स्टिच गर्ने, यस्तो गर्ने, धागो नचढाउने, फेरि यहाँ यस्तो गर्ने अनि यस्तो गर्ने, फेरि यहाँ लास्ट वान यस्तो गर्ने।
यसो गरेपछि चाहिँ स्लिप स्टिच गऱ्यो भने चाहिँ यहाँ यो एक्स्ट्रा अग्लो देखिँदैन। अनि यहाँ चाहिँ हामीले कट गर्नुपर्ने हुन्छ। कट गरिसकेपछि धागोलाई निकालिदिने। निकालेपछि अब यसलाई हामीले यता लुकाउनु पर्ने हुन्छ यसरी। अनि धागो लुकाउने तरिका पनि आफ्नै आफ्नै हुन्छ। यस्तो मेसो मेसो लग्यो भने चाहिँ कुन एक्स्ट्रा धागो हो त्यो देखिँदैन यसरी। अब यता त भरे हामीले भित्री लाउनुपर्छ, यो यतिकै छोडिदिँदा पनि केही फरक पर्दैन। यस्तो गरेर भित्री लाउनु पर्ने हुन्छ नि त यहाँ। फाइनली मेरो चाहिँ ब्याग सकिएको छ।